अचेल मनमा एउटै छलफल भइरहन्छ, अचेल मनमा एउटै छलफल भइरहन्छ, निष्कर्ष भने सधैँ अदल बदल भइरहन्छ, अचेल मनमा एउटै छलफल भइरहन्छ। यति टाढैबाट तिमीले के गर्यौ र यस्तो, यहाँ मेरो मुटु हलचल भइरहन्छ, अचेल मनमा एउटै छलफल भइरहन्छ, यहाँ मेरो मुटु हलचल भइरहन्छ, यहाँ मेरो मुटु हलचल भइरहन्छ। एउटा मुक्तक वाचन गरेको थिएँ। पक्कै पनि नियमित रूपमा कार्यक्रम सुन्नुहुन्छ, नियमित रूपमा कार्यक्रम सुनेर साथ दिनुहुन्छ भने पक्कै पनि उहाँहरूले चिनिसक्नु भएको छ। मैले आजको कार्यक्रमको सुरुवातमै कसको मुक्तक वाचन गरेर आजको लागि हाम्रो को हुनुहुन्छ त पाहुना, पक्कै पनि तपाईँलाई अवगत जानकारी छ होला। यदि साथीहरूले सुन्नुभएको थिएन सुरुवातमा भने मैले आजको सुरुवातमा कार्यक्रमको ओपनिङमै मुक्तक वाचन गरेको थिएँ। चर्चित रेडियो कार्यक्रम बहकिने मनका कार्यक्रम प्रस्तोता महावीर विश्वकर्माको म मुक्तक वाचन गरेको थिएँ। उहाँको मुक्तकसँगै नमस्कार, नमस्कार अनि रात्रिकालीन न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु म कार्यक्रम भावनाका तरंगहरूको यो बसाइबाट। गाउँदेखि सहरसम्म, पहाडदेखि तराईसम्म शान्ति र समानताको प्रतीक गुल्मी जिल्लाको पहिलो रेडियो स्टेसन रेडियो रेसुङ्गा एफएम 106.2 मेगाहर्जबाट हरेक हप्ताको बिहिबार बीबीसी नेपाली सेवाको साँझ पख पछाडि करिब करिब 9:15बाट 10 बजेसम्म आउने कार्यक्रम भावनाका तरंग लिएर आज पनि तपाईँको संसारमा रेडियो रेसुङ्गा एफएम 106.2 मेगाहर्ज तमघास गुल्मीको कार्यालयबाट मलाई प्राविधिकबाट प्राविधिक मित्र सुनिल विश्वकर्माको साथ मिल्दैछ भने त्यसै गरी गाउँटोलकी आवाज गाउँटोलकै लागि सामुदायिक रेडियो सत्यवाणी बेहदी गाउँपालिका 3 रानीपानी पर्वतबाट प्राविधिक मित्र सन्तोष पराजुलीको साथ मिल्दैछ भने आवाजमा छु म तपाईँकै दुःख सुख अनि साहित्यिक दुनियाँको सहयात्री सुनिल छेत्री नसालु। तपाईँ यति बेला कार्यक्रम भावनाका तरंग एफएम बिहानको 106.2 मेगाहर्जबाट गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्ला साथसाथमा इन्टरनेट अनलाइनको www.radioresunga.com.np हाम्रो पात्रो डिजिटल नेपाल रेडियोको आफ्नो एउटा अफिसियल फेसबुक पेज पनि रहेको छ। तपाईँ आफ्नो मोबाइलमा जानुहोस्, नेपालीमा रेडियो रेसुङ्गा 106.2 मेगाहर्ज सर्च गर्नुहोस्। तपाईँ कार्यक्रमलाई प्रदेशमा अडियो लाइभ पनि तपाईँ सुन्न सक्नुहुन्छ। तपाईँ साथसाथमा www.radiosatyavani.com.np हाम्रो पात्रो तपाईँले कार्यक्रम सुन्न सक्नुहुन्छ। गरे पक्कै पनि साहित्य क्षेत्रलाई माया गर्नुहुन्छ, रुचि राख्नुहुन्छ भने तपाईँले पक्कै पनि कार्यक्रम सुन्नुभएको छ होला। मैले आशा पनि व्यक्त गर्न चाहन्छु यहाँबाट। अब त म पनि कार्यक्रममा सृजना पठाएको छु, मेरो सृजना वाचन हुन्छ। अर्कोतर्फ भने आज नै कार्यक्रममा बहकिने मनको महावीर विश्वकर्मासँग कुराकानी हुन्छ, कार्यक्रम सुन्नुपर्छ है भन्दै तपाईँ त्यो प्रतीक्षामा हुनुहुन्थ्यो होला। तपाईँले हामी त्यो प्रतीक्षालाई नितान्त पार्दै तपाईँको संसारमा उपस्थित भएका हो। तपाईँले साहित्य क्षेत्रमा रुचि राख्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँको साथ छ, तपाईँको सपोर्ट छ साहित्यिक क्षेत्रमा र हामी यसरी कार्यक्रममा उपस्थित हुने गर्छौँ। तपाईँको साथ सपोर्ट र तपाईँको साहित्यिक रचनाहरूले गर्दा भन्दै हामी कार्यक्रमलाई अब हामी ढिलो गर्दैनौँ। तपाईँलाई पक्कै पनि मैले कार्यक्रमको सुरुवातमा मुक्तक वाचन गर्ने, त्यसै गरी मेरो फेसबुकमा मैले पनि हाम्रो रेडियोको पेजमा र हामीले मेरो फेसबुक एकाउन्टको मैले माथि पनि मैले पोस्ट गरिसकेको छु आज हामी के गर्छौँ भनेर। हामी कार्यक्रमतर्फै लाग्नुपर्ने हुन्छ। अब यति बेला सर्वप्रथम म उहाँलाई कार्यक्रम भित्र चाहन्छु। तपाईँलाई सर्वप्रथम धेरै धेरै स्वागत छ कार्यक्रम भावनाका तरङ्गमा।
धन्यवाद तपाईँलाई पनि सुनिलजी, अनि प्राविधिक कक्षको सुनिलजीलाई पनि, रेडियोमा यतिखेर तपाईँ र मेरो कुराकानी सुनेर बस्नुभएका साथीलाई पनि धेरै धन्यवाद।
सुरुवातमा तपाईँले आफ्नो परिचय आफैले एउटा मुक्तक सहित बताइदिनुहोस्।
मेरो नाम महावीर विश्वकर्मा हो। म रेडियो थाहा संसार काठमाडौँबाट प्रसारण हुने बहकिने मन भन्ने कार्यक्रम चलाउँछु।
पक्कै पनि बहकिने मनबाट हजारौँ हजारौँ साहित्यिक ती संस्थाहरूको तपाईँले मन जित्न पनि सफल हुनुभएको छ कार्यक्रम बहकिने मनबाट, होइन?
हजारौँ खोइ, हजारौँ भने धेरै हुन्छ होइन?
हजुर, होइन, अब वास्तवमा तपाईँको कार्यक्रम धेरै श्रोताहरूले सुन्नुहुन्छ, साहित्यिक स्रष्टाहरूले। हामी सुरुवातमा महावीरजी, हामी तपाईँको एउटा मुक्तकबाटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
हुन्छ। आँटीपछि खुनखुन नहोस्, संसार त्यस्तो होस्, गुण गर्नेलाई बैगुन नहोस्, संसार त्यस्तो होस्। आँटीपछि खुनखुन नहोस्, संसार त्यस्तो होस्, गुण गर्नेलाई बैगुन नहोस्, संसार त्यस्तो होस्। मैले भने पुग्ने भए यति चाहिँ म भन्ने थिएँ, मैले भने पुग्ने भए यति चाहिँ म भन्ने थिएँ, प्रेम गर्न छेकथुन नहोस्, संसार त्यस्तो होस्, प्रेम गर्न छेकथुन नहोस्, संसार त्यस्तो होस्।
पक्कै पनि प्रेम गर्न छेकथुन नहोस्, संसार त्यस्तो होस् है महावीरजी। तपाईँले कार्यक्रममा आउनुभयो, तपाईँले साहित्यिक क्षेत्रमा कसरी म साहित्यिक क्षेत्रमा रुचि राख्छु भने तपाईँलाई कसरी एउटा त्यो हौसला, तपाईँ कसरी अगाडि बढ्न आफूलाई त्यो कलम चलाउनु भयो सुरुवातमा?
स्कुलकै दिनहरूबाट हो मैले लेख्न थालेको चाहिँ। अनि त्यतिखेर चाहिँ म अब कविता भनेर लेख्थेँ होइन, कविता नै त त्यस्तो हुन्थेन, अब नाम चाहिँ कविता केही नमिल्ने, अब मुक्तकको नियम, अब गजलको नियम थाहा हुने कुरो भएन। त्यसो हुँदाखेरि अब त्यो कवितै लेखेर शीर्षक दिएर लेखिन्थ्यो। पछि चाहिँ अब त्यहीँ नजिकै एकजना दाइ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गजल लेख्नुहुन्थ्यो। अनि त्यो गजलको नियम उहाँले सिकाउनु भयो कि मलाई, म 8 कक्षा पढ्दै थिएँ। अनि उहाँले त्यो नियम सिकाउनु भएपछि गजल लेख्न थालेँ म। गजल लेखेपछि त्यति बेला प्रकाशित हुने पत्रिकाहरूमा गजलहरू छाप्ने भयो। अनि क्रमशः म आफै रेडियोमा पनि पठाउन थालेँ गजलहरू। अनि रेडियोमा पठाएपछि झन् अलि बढी उत्साहित जस्तो, अरू साथीहरूले तेरो नाम त सुनेको थिएँ नि मैले रेडियोमा भनेपछि अझ के के नै भएको जस्तो लाग्ने त्यतिखेर होइन। अनि त्यसरी नै लेख्न थालियो। अनि पछि हो मुक्तक लेख्न थालिएको चाहिँ गजल लेखिरहेपछि।
सुरुवातमा तपाईँले आफ्नो एउटा दाई मार्फत दाइले गजल कोर्दै गर्दा तपाईँले उहाँको हेराइ सिकेबाट तपाईँले आफ्नो साहित्यिक कला तपाईँले अगाडि बढाउनु यसरी बुझ्नु पर्यो होइन?
हजुर।
अनि तपाईँको विचारमा महावीरजी मुक्तक भनेको के हो? तपाईँलाई के लाग्छ वास्तवमा मुक्तक भनेको के तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
यो चाहिँ अहिले नेपाली साहित्यमा म पनि छु है भनेर के, त्यो म पनि एउटा विधा हुँ भनेर सङ्घर्ष गरिरहेको एउटा छोटो विधा हो जुन चोटिलो छ। यो चतुष्पदीय छन्दमा लेखिने एउटा विधा हो यो।
अनि यो त यसरी भयो। अनि तपाईँले कसरी मुक्तक लेख्ने धेरै श्रोताहरू हुनुहुन्छ, साहित्यिक क्षेत्रमा कलम चलाउने धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँले तपाईँले एउटा उदाहरण सहित भनिदिनुहोस् मुक्तक कसरी लेख्न सकिन्छ भनेर।
यसको चाहिँ चतुष्पदी छन्द अघि मैले जुन भने त्यसलाई चार पङ्क्ति भनौँ, बुझ्दाखेरि अझ चार लाइन भनौँ न। यो मुक्तकको चाहिँ चारवटा लाइन हुन्छ। पहिलो लाइन र दोस्रो लाइनमा चाहिँ त्यो अनुप्रास मिल्ने शब्द जसलाई हामी तुक भन्छौँ, गजलमा काफिया भने जस्तो। अनि त्यो तुक मिल्ने शब्द, तुक त्यो मिल्ने शब्द पहिलो र दोस्रोमा आउनुपर्छ, तेस्रोमा आउनुहुन्न, चौथोमा फेरि आउनुपर्छ। जस्तै अघि मैले भनेको मुक्तकलाई उदाहरण दिएर भन्दाखेरि चाहिँ जस्तै आँटेपछि खुनखुन नहोस् संसार त्यस्तो होस्, गुण गर्नेलाई बैगुन नहोस् संसार त्यस्तो होस्। माथि खुन खुन भन्ने आछ, तल बैगुन भन्ने आछ। अब यस्तै मिल्ने शब्द तेस्रो लाइनमा चाहिँ आउनु हुँदैन। जस्तै आँटेपछि खुनखुन नहोस् संसार त्यस्तो होस्, गुण गर्नेलाई बैगुन नहोस् संसार त्यस्तो होस्, मैले भने पुग्ने भए यति चाहिँ म भन्ने थिएँ, प्रेम गर्न छेकथुन नहोस् संसार त्यस्तो होस्। अन्तिममा चाहिँ छेकथुन भन्ने शब्द आछ नि, त्यस्तो गर्दाखेरि यसरी पहिलो र दोस्रोलाई यसलाई एए भनिन्छ, तेस्रो लाइनलाई बी भनिन्छ, किनकि त्यो तुक मिल्ने शब्द नआएको भएर। अनि चौथोलाई फेरि ए नै भनिन्छ। खुन खुन बैगुन भनेर पहिलो र दोस्रो लाइनमा आए जस्तो चौथो लाइनमा छेकथुन भन्ने आछ नि। त्यसैले मुक्तकको नियम चाहिँ एए बिए भन्ने हुन्छ। यो चाहिँ लेख्दाखेरि मिलाउने कुरा भयो। अनि यो मुक्तक चाहिँ पहिलो लाइनमा के लेख्ने दोस्रोमा के लेख्ने भन्दाखेरि चाहिँ पहिलो लाइनमा विषयको उठान गर्ने, दोस्रोमा त्यसलाई अलि व्याख्या गर्ने, तेस्रोमा चाहिँ केही कौतूहलता जस्तो उत्पन्न गर्ने र चौथोले चाहिँ त्यो कौतूहलताको समाधान गर्ने भन्छ कि। त्यस्तै त्यही यो तेस्रोमा चाहिँ आछ नि त, मैले भने पुग्ने भए यति चाहिँ म भन्ने थिएँ भनेपछि एउटा कौतूहलता जस्तो ए के भन्ने रहेछ त यसले भने पुग्ने भए चाहिँ भन्ने हुन्छ। अनि चौथोमा चाहिँ प्रेम गर्न छेकथुन नहोस् संसार त्यस्तो होस् भन्दा चाहिँ ए त्यसको समाधान दिएको जस्तो कि तेस्रोले त्यो उठाएको उत्सुकताको समाधान चाहिँ चौथोले दिएको जसरी यो एकदम आधारभूत नियम चाहिँ यो हो।
सकेसम्म कति हरफ अथवा कति अक्षरमा मुक्तक लेख्न सके राम्रो मुक्तक बन्न सक्छ?
यो चार पंक्तिमा हो लेख्ने। यसमा यसो छ फेरि नेपालमा चाहिँ अलि अग्रज साहित्यकारहरूमा 8 लाइनको पनि मुक्तक हुन्छ भन्ने पनि होइन, अझ त्यसरी यो 4 लाइनको मात्रै हुनुपर्ने होइन, 6 लाइनको पनि हुन्छ भन्ने पनि छ, 6 पंक्ति पनि। त्यसलाई मैले बुझ्ने गरेर लाइन नै भनेको त्यो छ। तर नेपाल मुक्तक प्रतिष्ठानकै आयोजनामा पोखरामा जुन पोखरा घोषणापत्र जारी नै भयो, त्यहाँ सम्मेलन भयो, त्यसपछि चाहिँ अब यो अरू धेरै धेरै पङ्क्तिलाई भन्ने त अरू अरू विधाका नामहरू छन्। त्यसो हुँदा मुक्तक नै भनेर चाहिँ चतुष्पदीय छन्दलाई नै अगाडि बढाउँ भनिसकेपछि अब चाहिँ 4 लाइनवाला नै हो मुक्तक, त्यसमै लेख्ने भन्ने कुरा हो। म आफैले पनि बहकिने मनमा चतुष्पदीय छन्दलाई नै त्यसलाई नै अगाडि बढाइरहेको छु। त्यसो हुँदा मैले भन्ने कुरा पनि यही हुन्छ कि यसभन्दा अगाडि चाहिँ जति लाइनको पनि मुक्तक हुने भनिरहने त्यो एउटा कन्फ्युजन जस्तो थियो। अब चाहिँ 4 लाइनकोलाई मुक्तक भनेर अगाडि बढाउँ, 4 लाइनकै हो।
बढी मात्रामा 20 देखि 22 अक्षरमा मुक्तक लेख्यो भने राम्रो तपाईँको विचार त्यस्तो लाग्छ होइन?
ए अक्षर चाहिँ भन्नुभयो, अक्षर चाहिँ 22 अक्षरसम्मकोलाई मानिन्छ। 6 देखि एउटा लाइनमा कम्तीमा 6 देखि बढीमा 22 सम्म।
अनि मुक्तकमा के कुरा लेख्न सकियो भने त्यो मुक्तक जीवन्त तपाईँलाई बन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मुक्तकलाई भन्दा नि समग्र साहित्यलाई नै, साहित्यमै के कुरा लेख्यो भने जीवन्त बन्छ भन्न त्यो एङ्गलले म बोल्न मन लाग्छ, मन लाग्यो तपाईँको विषयमा चाहिँ। किनभने साहित्य मान्छेको जीवनसँग जोडिएको विषय हो। यो कुनै क्षणिक रमाइलो जस्तो होइन, त्यो टाइम पास जस्तो विषयको रूपमा पनि कतिले लानु वाहवाही जस्तो होइन, मासमा मास उचाल्ने भन्ने पनि, तर मलाई त्यस्तो लाग्दैन। त्योभन्दा अलिक म फरक के सोच्छु भने साहित्य चाहिँ कुनै पनि साहित्य त्यो समयको त्यो कालखण्डको प्रतिनिधित्व अभिलेखीकरण पनि हुन्छ त्यो, र त्यो साहित्यले जहिले पनि समाजलाई अग्रगतिमा लिएर जाने, प्रगतिशील बाटोमा अगाडि बढ्नको लागि निर्देशित गर्नुपर्छ भन्ने मलाई लाग्छ। समग्र साहित्यलाई नै त्यो कतिपय व्यक्तिहरू साहित्य समाजको ऐना हो पनि भन्छन् होइन। त्यो साहित्यको विकास क्रमसँगै एक समय चाहिँ त्यो साहित्यले चाहिँ ऐना मात्रै भए हुन्थ्यो भन्ने जस्तो पनि हुन्थ्यो, मात्र जे छ त्यो मात्रै देखाइदिए पनि हुने भन्ने जस्तो। जस्तै मानौँ सती प्रथा छ भने त्यो बारेको साहित्य लेख्यो, सती प्रथा छ ठिक छ होइन, सती जाने प्रथा छ, तर त्यसको समय बित्दै गएपछि चाहिँ अब ऐनाले मात्रै पुगेन, त्यसलाई चाहिँ आलोचनात्मक पनि हुन सक्नु पर्यो, त्यो ठिक हो कि गलत हो भन्ने विचारसहितको साहित्य हुनु पर्यो भन्ने आयो। त्यसपछि सती जानु भनेको त त्यो त एउटा अधिकारको हिसाबले, महिला मुक्तिको हिसाबले हेर्दाखेरि त त्यो त धेरै नै कुण्ठित विषय हो भनेर त्यो माथि आलोचनाहरू हुन थाल्यो र त्यतिले मात्रै पुगेन। अब नेपाली साहित्यमा अथवा विश्व साहित्यमा हामी यो कुरा गरिरहेका छौँ कि समाजलाई अगाडि लाने दृष्टिकोण पनि साहित्यले दिन सक्नुपर्छ, आलोचना मात्रै गरेर भएन भन्ने पनि भयो। त्यसैले महिला मुक्तिको अबको बाटो के हो भन्ने पनि साहित्यमा त्यसरी समेटिन थाल्यो नि त। त्यसो हुँदा समग्र साहित्य नै समाजलाई अगाडिको बाटोमा अग्रगतिमा लिएर जाने किसिमले लेखिनुपर्छ, जस अन्तर्गत मुक्तकमा पनि मेरो कुरा त्यही हो। मुक्तक चाहिँ पछिल्लो समय धेरै युवाहरूले लेख्न थालिरहनु भएकोले होइन, अझ बढी यसमा चोटिलो लेख्ने भनेर म बहकिने मनमा आएका मुक्तकहरू पनि हेर्छु। केही साथीहरू चाहिँ सिरियसली नै राम्रै लेखिरहनु भएको छ समाजका विषयहरूमा, तर अधिकांश साथीहरू चाहिँ फेरि रमाइलो जस्तो होइन, तैँले छोडेर गइस टाइपको, दुःख त हो, पीडा पनि हो, प्रेममै छ बढी, प्रेमकै विषयमा लेखिरहनु भएको हुन्छ। तर मलाई लाग्ने चाहिँ साहित्यको हरेक विधाहरू समाजप्रति उत्तरदायी हुनुपर्छ। म यसो भनिरहेको छैन कि फेरि माया प्रेम यस्तो जीवन जगतको कुरा नगरौँ भनिरहेको छैन, तर त्यसैमा पनि अगाडिको बाटो के हुन सक्छ त्यतातिर हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। साहित्य चाहिँ समाजलाई अगाडि बढाउनको लागि त्यसले योगदान गर्न सक्नुपर्छ। मुक्तकले पनि जति सकिन्छ, मुक्तक अझ चोटिलो विधा हो, यो छोटो हुन्छ। अहिले जस्तै टिकटक जसरी चर्चित छ नि, टिकटकमा किन पनि चर्चित छ भने त्यो छोटो समयमा नै त्यसले मान्छेको धेरै समय लिँदैन, तर छोटो समयमा नै त्यो चोटिलो कुरा दिन्छ कि त्यसले।
धेरै कुरा ओगट्न सकिन्छ।
त्यस्तै मुक्तक पनि छोटो विधा भएको कारणले यसले चोटिलो कुरा ठिक ढङ्गले दिन सक्यो भने समाजप्रति यसको कतै न कतै सानै भए पनि भूमिका हुन्छ कि जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब हामी तपाईँसँग कुराकानी गर्न अझै बाँकी छ। अझै एउटा तपाईँको एउटा मुक्तक वाचन गरिदिनुहोस् न महावीरजी।
हुन्छ हुन्छ। धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ, धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ, जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ। धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ, जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ। मेरी सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ, मेरी सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ। धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ, जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ। मेरी सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ, घरै सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ, घरै सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ।
घरै सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ है।
अनि महावीरजी, यो पछिल्लो समयमा हैन विभिन्न माध्यममा विभिन्न तरिकाले खोजिन्छ, हेरिन्छ, सुनिन्छ पनि। जसमा दुईवटा शब्द छन् नि, एउटा लोकप्रिय र अर्को चर्चित। तपाईले महावीर विश्वकर्मा भने तपाईलाई धेरै साथीहरूले कसरी चिन्नुहुन्छ? तपाईलाई लोकप्रिय भनेर चिन्नुहुन्छ कि तपाईलाई चर्चित भनेर चिन्नु भएको छ?
है, कस्तो मजा लाग्ने क्वेसन गर्नुभयो, मजा लाग्यो मलाई यो क्वेसनको जवाफ दिन। यस्तो हुँदो रहेछ सुनिलजी।
हजुर, भन्नुहोस् त।
जति साथीहरूले मलाई बहकिने मन सुनेर चिन्नुभयो नि, उहाँहरू यो लोकप्रिय र चर्चित शब्दको बिचमा लोकप्रिय अझ बढी, चर्चित चाहिँ अब जो पनि चर्चित चर्चामा आउने त हो होइन, अहिले भाइरलको दुनियाँ छ नि त। त्यो चर्चित त जोसुकै हुन सक्ने भयो। अहिले हामी युट्युब हेऱ्यौँ भने अनेक थरी होइन, एउटा आइरहेको हुन्छ चर्चामा, फेरि पछि त्यो जान्छ, अर्को आउँछ, भइरहेको हुन्छ। बहकिने मनको कारणले चाहिँ केही साथीहरूले माया गर्नुभयो कि भन्ने लाग्छ मलाई। जति बेला म प्रेमको मात्रै कुरा गर्दै थिएँ है, म अलि टुङ्ग्याउँछु ल, मलाई बोल्न दिनुहोस्।
हुन्छ, हुन्छ।
त्यतिखेरसम्म चाहिँ मलाई माया गर्नुहुन्थ्यो साथीहरूले, र पछिल्लो समय म मेरो आलोचना पनि सँगसँगै हुन थालेको छ। आलोचना गर्नेहरूको सङ्ख्या पनि त्यो बढ्दो गतिमै छ भन्ने लाग्छ मलाई। यसो हुनुको पछाडिको चाहिँ के हो भने रेडियो कार्यक्रम प्रस्तोता जुन म महावीर विश्वकर्मा भन्ने थियो, जसले प्रेमको कुरा गर्थ्यो, भावनात्मक कुरा गर्थ्यो होइन, आँसु झार्ने कुरा गर्थ्यो, त्यो मान्छेहरूलाई मन पर्यो, मेरै कुरा गरिदियो यसले भन्ने लाग्यो। र यो एउटा सेलिब्रिटीपन अथवा फ्यान हुने भन्ने कुरा छ नि, यो चाहिँ मान्छेको प्रतिभासँग जोडिन्छ। त्यो चाहिँ महावीर विश्वकर्माको प्रतिभा मन पराएको हो कि, त्यो चाहिँ प्रतिभा मन पराएर हो भनेको हो। तर जब मैले विचारको कुरा गर्न थालेँ नि हिजो आज विगत केही समयदेखि मेरो फेसबुकमा म विचारको कुरा गर्छु नि, यो समाजको दुःखहरूबारे बोल्छु म। यहाँ तेस्रो लिङ्गीहरूमाथि भएको अन्यायमाथि, यहाँ महिलामाथि भएको अन्यायमाथि, यहाँको दलितमाथि भएको अन्यायमाथि, यहाँको मधेसीमाथि भएको, यहाँको जनजातिमाथि भएको अन्यायमाथि जब म बोल्न थालेँ, त्यसपछि एक खाले साथीहरूलाई ए यसले समाज भाँच्न थाल्यो भन्ने पर्यो। यो समाज हामीले पढ्दै आयौँ, समाजमा सामाजिक सद्भाव छ, सद्भाव छ भनेर हामीलाई रटाइयो। त्यो ठिक हो कि होइन पनि हामीले त्यो आलोचना गरेर सोच्न सकेनौँ कि हामीले अँ त समाज त सद्भाव त छ नि समाजमा भन्ने बुझ्यौँ। तर म जस्तै केही साथीहरूले यो देशमा भन्न थाले, पहिले पनि भन्दै आएका थिए र मेरो पुस्ताका पनि म जस्ता साथीहरूले चाहिँ समाजमा थिचोमिचो हुने जतिले सहेर बसेर मात्र यहाँ सद्भाव देखिएको हो है, उनीहरूले आफ्नो अधिकारको लागि बोल्दाखेरि त चित्त नबुझ्ने रहेछ नि त धेरैलाई भन्ने चाहिँ देखाइएको छ। त्यसैले मैले जोडेर के भन्न खोजेको भने तपाईँको प्रश्नमा आउँछु म, मेरो प्रतिभाको कदर गर्ने साथीहरूको बिचमा चाहिँ केही साथीहरूको बिचमा लोकप्रिय जस्तो पनि थिएँ होला म। तर जब मैले विचारको कुरा गर्न थालेँ नि, प्रतिभा र विचार त फरक कुरा हो। अब मैले विचारको कुरा गर्न थाल्दाखेरि मेरो विचार धेरैलाई मन नपर्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ मेरो विरोध जस्तो, मेरो आलोचना जस्तो, मेरो टिका टिप्पणी अथवा असन्तुष्टि जस्तो पनि हुन्छ। त्यसैले यसलाई यसरी हेर्नुपर्छ, म चर्चित छु, लोकप्रिय छु भन्ने कुरा चाहिँ दुइटै हो होला। त्यो एक समयसम्म मान्छेको जीवनको विभिन्न कालखण्ड हुन्छ, जतिखेरसम्म म वैचारिक रूपले चाहिँ बलियो बन्दै आइरहेको थिइनँ त्यतिखेरसम्म म अरूले जस्तै आम रूपमा मलाई जे पाठ्यक्रमले जे कुरा पढाइयो त्यही कुरा घोक्दै बसेको थिएँ, ए हो त सबै ठिकठाक छ भन्ने जस्तो त्यतिखेरसम्म मैले गर्ने कुराहरू त्यस्तै हुन्थे र त्यसको त्यतिन्जेलसम्म चाहिँ मेरो प्रतिभाहरू चाहिँ साथीहरूलाई मन पर्यो होला। जब म प्रश्न उठाउन थालेँ यो समाजका दुःखहरू किन यथावत छन्, यो समाजको दुःख कहिले हुन्छ, अन्त्य हुन्छ, त्यो दुःख अन्त्य हामीले कसरी गर्ने भनेर, त्यसपछि त्यो चाहिँ मेरो विचारमा प्रवेश गरेको कारणले विचार नमिल्नु त फेरि स्वाभाविकै हुन्छ।
यसरी बुझौँ, तपाईँलाई केही साथीहरूले लोकप्रिय पनि भन्नुहुन्छ, अब चर्चित पनि भनेर चिन्नुहुन्छ, हामीले यसरी समग्र रूपमा बुझ्नु पर्यो होइन बुझ्दाखेरि चाहिँ।
मैले भन्नुपर्ने लामो कुरा भएँ, अब सुन्ने साथीहरूले कसरी बुझ्नुहुन्छ त्यो उहाँहरूलाई नै छोडिदिएँ।
अनि अब अर्को कुरा तपाईँलाई के भन्छ, तपाईँले चर्चित कार्यक्रम बहकिने मन प्रोग्राम चलाउनुहुन्छ र तपाईँले त्यहाँ आफ्नो पोस्ट पनि छर्नुहुन्छ साथीहरूलाई सिर्जना पठाउन होइन। त्यहाँ साथीहरूका धेरै पनि धेरै 500, 600, 700 साथीहरूका ती मुक्तकहरू तपाईँको कार्यक्रममा पोस्ट पनि हुन्छन्, देखिन्छन् र तपाईँले 12 उत्कृष्ट ती मुक्तकहरूमा तपाईँले वाचन गर्नुहुन्छ होइन। तपाईँले कसरी 12 उत्कृष्ट ती मुक्तकहरू छान्नुहुन्छ, कुन तपाईँले कस्ता खालका मुक्तकहरू तपाईँले त्यहाँबाट छान्न सक्नुहुन्छ?
तपाईँले भनेको दुईटा, एउटैमा यो दुईटा कुरा भयो। एउटा चाहिँ कसरी छान्नुहुन्छ, कस्तो खाले भन्नेमा। कस्तो खाले मुक्तक चाहिँ पहिला यो कुरा टुङ्ग्याउँछौँ। कस्तो खाले मुक्तक चाहिँ त्यो मुक्तकको एउटा नियम त मिलेको हुनु पर्यो, नियममा त रहनु पर्यो। त्यसपछि अलि गम्भीर ढङ्गले लेखिएको, त्यो चोटिलो पनि होस्, वाह भन्ने पनि अन्तिम वाक्य आइसक्दाखेरि, र अर्को चाहिँ त्यसले नयाँ विषयको उठान कसरी गरिरहेको छ, त्यो सधैँ लेखिरहेको भन्दा नि नयाँ विषय हेरिरहेको हुन्छौँ हामी चाहिँ, अलिक फरक ढङ्गले लेखेको छ कि छैन र वैचारिक पक्ष के छ त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा। अस्ति मैले बहकिने मनकै युट्युब च्यानलमा पनि एउटा भिडियो बनाएर हालेँ। त्यसमा मैले के भनेको थिएँ भने चोटिलो चाहिँ साथीहरूले लेखेको जस्तै सासूले नै बुहारीलाई हेप्छन्, भन्ने जस्तो मुक्तक पनि के, त्यो पनि हेर्दाखेरि चोटिलो लेखेको हुनसक्छ, पढ्दाखेरि त्यो शब्दहरू मिलाएर, त्यो त कलाको कुरा हो, कला त दोस्रो पक्ष भयो नि त, प्रमुख त विचार भयो, विचार ठिक भएपछि नै कला हो ठिक हुने। मोमो कसरी पोको पार्ने भन्नुभन्दा पनि मोमोको भित्र हालेको किमा चाहिँ बासी छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो कि। त्यसैले त्यो विचार पक्ष भनेको चाहिँ त्यसको भित्र भएको गुदी हो। विचार मात्रै के भनिदिने भने महिला पक्षी हुनुमा चाहिँ, महिला मुक्ति नहुनुमा महिला महिला जुधेर हो भन्ने विचार पक्ष र लेख्दाखेरि सुन्दाखेरि चोटिलो लेखेर मात्र भएन, त्यसको विचार पक्ष हेर्छौँ, त्यही भएर त्यसको गुदी के छ भनेर। यहीँनिर गएर धेरै साथीहरूले चाहिँ यस्तो राम्रो मुक्तक, यति धेरै लाइक भएको मुक्तक नि किन सेलेक्ट नगरे भन्नुहुन्छ होइन। मुख्य त्यसको विचार पक्ष, त्यसको चाहिँ चोटिलो पक्ष पनि, अनि फरक विषयमा लेखेको हामी हेर्छौँ। अनि कसरी सेलेक्ट हुन्छ भनेर त्यो प्रोसेसको कुरा गर्नुभयो तपाईँले, त्यही कमेन्ट बक्समा लगभग 300 देखि 400 को हाराहारीमा मुक्तक आउँछन्। त्यो मुक्तकलाई हामीले सुरुमा 12वटा मुक्तक छान्छौँ, त्यति मध्येबाट 40वटा जति छानेर एक ठाउँमा राख्छौँ, 40बाट 12 छान्छौँ। 12 पनि पहिले पठाइरहने साथीहरू, पहिले पनि मुक्तक पढिरहनेहरूबाट छवटा, त्यही नामहरू त थाहा हुन्छ नि त। अनि मुक्तक पढ्नेहरूको नाम फेरि एउटा फाइलमा हामीले राख्ने गरेका हुन्छौँ, त्यहाँ यो नाम चाहिँ यो श्रृङ्खलामा यतिजनाको पऱ्यो भनेर। अनि अहिलेसम्म मुक्तक नपरेको साथीहरूबाट छवटा मुक्तक त्यसरी लिएर आएर 12वटा हुन्छ। त्यो 12वटा देखाइन्छ फेसबुकमा, यो कसैको हो कि होइन अथवा केही दाबी विरोध छ कि छैन यो मुक्तकमा भनेर, किनभने अर्काको मुक्तक अर्काले पठाइदिने पनि हुन्छन् कि। अनि त्यसमा अब जस्तै कसैले यो मुक्तक त मेरो हो भनेर गरिसकेपछि त्यो मुक्तक हटाउँछौँ। त्यसै गरेर त्यो 12बाट छवटा छानिन्छ र कार्यक्रममा वाचन गरिन्छ। त्यो छवटा चाहिँ पहिले पढिरहनु हुने साथीहरूबाट तीनवटा, नयाँ साथीहरूबाट तीनवटा, त्यसरी हामीले छनौट गर्छौँ।
त्यही त, अब धेरै साथीहरूले मेरो मुक्तक अघिल्लो श्रृङ्खलामा परेको थियो, यो हप्ता चाहिँ पर्न सकेन, यसले चाहिँ अब आफ्नो मान्छे हेर्दो रहेछ, भाइ बहिनी तरिकाले मुक्तक छान्दो रहेछ पनि, तपाईँलाई त्यो खालको आक्षेप पनि आउँछ होला, होइन?
त्यो त एकदमै व्यापक नै आउँछ। त्यो सबैलाई चित्त बुझाउन पनि सकिन्न। अर्को कुरा सबैलाई चित्त बुझाउनु पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ फेरि।
सबैलाई स्थान दिनु पर्यो, सबैको त्यो सृजनालाई पनि आफूले छान्दाखेरि अब सबै अघिल्लो हप्ता परेको साथी यस हप्ता उहाँको सृजना उत्कृष्ट पर्छ भन्ने पनि छैन नि त।
त्यही त अघि भने 300 जति मुक्तक आएको हुन्छ। अनि फेरि के हुन्छ भने एकचोटि उत्कृष्ट पर्ने साथीले चारवटा हप्ता चाहिँ चारवटा प्रतिस्पर्धामा भाग लिन पाउनुहुन्न कि। त्यसपछि चार भनेको चाहिँ लगभग एक महिनाभन्दा पछि मात्रै हो उहाँले सहभागिता जनाउन पाउने। कति साथीहरू चाहिँ फेरि अर्कै हप्ता पठाइरहनु भएको हुन्छ, त्यसो हुँदा छानिँदैन, 4 हप्ता त पुग्नै पर्यो। त्यो हुन्छ। र अर्को चाहिँ त्यही हो, अब आफ्नो मुक्तक नपरेपछि त साथीहरूलाई त्यो स्वाभाविकै लाग्छ मलाई पनि। यदि म त्यसरी मुक्तक पठाउने मान्छे हुन्थेँ र मेरो पनि अब 1-2 वर्ष 3-4 वर्षसम्म मुक्तक छनौटै नहुने हुँदाखेरि पनि मलाई पनि रिस उठ्थ्यो होला, होइन? जति पठाए नि छान्दैन यो मान्छेले भन्ने त लाग्थ्यो नै होला। फेरि पनि मसँग त बाध्यता छ नि त, मुक्तकको त क्वालिटी हेरेर छान्नु पर्यो। त्यो ठाउँमा बस्दाखेरि त फेरि साथीहरूलाई चित्त बुझाउँदैन भनेर छान्न त मिलेन नि त।
पक्कै पनि। हामी अझ एउटा मुक्तक सुन्छौँ महावीरजी।
हुन्छ। कसो हुने होला मन हेर्दै जाउँला अब, हुन्छ हुन्न सधैँ जतन हेर्दै जाउँला अब। कसो हुने होला मन हेर्दै जाउँला अब, हुन्छ हुन्न सधैँ जतन हेर्दै जाउँला अब। मुस्कुराउने प्रयत्न चाहिँ गरिरहँला सधैँ, तर के पो हुन्छ जीवन हेर्दै जाउँला अब, तर के पो हुन्छ जीवन हेर्दै जाउँला अब।
पक्कै पनि महावीरजी, हामी अब अन्तिम अन्त्यमा पनि छौँ, होइन? अब कार्यक्रममा आउनुभयो, आफ्नो त्यो अमूल्य समय पनि हामीलाई, समयको बावजुद हामीलाई आफ्नो समय खर्च गरिदिनुभयो, तपाईँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा मैले तपाईँलाई भन्न छुटाएका र तपाईँलाई भनौँ भनौँ लागेका ती केही कुरा छन्, तपाईँले व्यक्त गर्न सक्नुहुन्छ।
अब यो छोटो समयमा त धेरै कुराहरू छुट्छन्, धेरै कुराहरू भन्ने हुन्छन्, होइन? त्यस्तो त खासै त्यस्तो अब त्यस्तो फेरि अहिले नै सबै भनिहाल्नुपर्ने भन्ने पनि होइन, पछि पछि पनि हाम्रो भेट हुँदै जाला। धन्यवाद तपाईँलाई, रेडियो सुनेर बस्नुभएका यति बेला सुन्ने साथीलाई, प्रविधि कक्षमा हुने सुनिलजीलाई, सबैप्रति मेरो आभार छ।
र अन्तिममा अझ एउटा मुक्तक सुन्दै तपाईँलाई बिदा गर्नुपर्ने हुन्छ महावीरजी। एउटा मुक्तक सुन्छौँ अन्तिममा बिदा माग्नु पूर्व।
हुन्छ, हुन्छ। नसम्झिनु भेट्न धाउँछ, चल्छ जिन्दगानी, अब कसले दुःख पाउँछ, चल्छ जिन्दगानी। नसम्झिनु भेट्न धाउँछ, चल्छ जिन्दगानी, अब कसले दुःख पाउँछ, चल्छ जिन्दगानी। जाबो एउटा पात झर्दा रुख कहाँ ढल्छ, जाबो एउटा पात झर्दा रुख कहाँ ढल्छ। नसम्झिनु भेट्न धाउँछ, चल्छ जिन्दगानी, अब कसले दुःख पाउँछ, चल्छ जिन्दगानी। जाबो एउटा पात झर्दा रुख कहाँ ढल्छ, तिमी गयौ अर्को आउँछ, चल्छ जिन्दगानी। तिमी गयौ अर्को आउँछ, चल्छ जिन्दगानी।
हस् त महावीरजी, आफ्नो समय हामीलाई समर्पित गरिदिनुभयो। तपाईँको साथ सपोर्ट माया, तपाईँको साहित्यिक क्षेत्र अझै प्रगाढ, अझै उज्जवल बनोस् पनि भन्न चाहन्छु मैले यहाँबाट। र अन्तिममा चाहिँ रेडियो रेसुङ्गा र मेरो व्यक्तिगत रूपबाट धेरै धेरै धन्यवाद गर्दै आज तपाईँलाई बिदा गर्छु। नमस्कार।